बेसरी भोक लाग्यो मेरो बाबुलाई, मेरो छोरीलाई बेसरी भोक लाग्यो। बेडभरि गएर ब्लड गरिदिन्छौ मम्मी नभएको बेला। रमाइलो पनि लाग्यो, डर पनि लाग्यो एकचोटि। What is that, baby?
Pineapple.
Pineapple हो? You like pineapple?
रस्ट कतिवटा गुडिया सबै देख्यो।
आज है कति खाने आएको नि होला।
अनि सबजनाले सेम सेम तिमीलाई खान दिन्न।
हर हर महादेव।
छोरीको माग पुरा हुँदैछ, आलु आलु भनेर नारा लगाइन भने चाहिँ अब दुईवटा आलुको आलु फ्राई बन्दैछ है त। Okay okay.
आलु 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 आलु।
हस् हस् हस्।
अब टोयलेटमा मोमो लिएर जान्छ हँ? बड। मलाई लाग्छ होला है, मेघा दिदीको जिन्दगी कति आरामदायी छ, कति रमाइलो छ, होइन? दिनको दिनको 150को कलेजो त उसैलाई चाहिन्छ। कसरी पुर्याउने हो डल्लीलाई? उपचार गर्न लग्या लगै गर्नुपर्छ, नाकबाट रगत निकाल्न। Hi guys, welcome back to Megha KCको YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। एन्ड यो मेरो बिहानको पानी, मनतातो पानीमा बेसार पानी मैले चाहिँ स्टार्ट गरेको छु। बडीलाई डिटक्स गर्छ अरे, सो हेल्दी हुन कोसिस गर्दैछु। सो मेरो मर्निङ स्टार्ट भइसक्यो, छोरी स्कुल गइसकिन् है। अब छोरी स्कुल गएपछि घरको एभ्री काम भ्याउनु पर्ने हुन्छ है। सो त्यही हो, आउनु पहिला सुरु चाहिँ फ्राई राइस बनाउँछु म आज, मिठो मलाई मनपर्ने, एकदमै मलाई फ्राई राइस चाहिँ एकदम धेरै मनपर्छ। So I making fry rice for me. घरमा एक्लै छु, सो बनाउनु परिहाल्यो, खानु परिहाल्यो, खानाकै लागि दुःख गरेको हो। So I making fry rice. चुप्प। ल साथीहरू, मैले चाहिँ फ्राई राइस भनेको थिएँ, त्योभन्दा अगाडि चाहिँ यहाँनिर साग, हिजो ल्याएको साग हो क्या यो। हिजो चाहिँ बेलुका आधी पकाएँ, अनि अब अहिले अलिकति पकाऊँ भनेर हो है। तर अहिले भन्दा नि बेलुकै पकाउनु पर्ला, यो सुकिसक्यो क्या, अहिले त गर्मी लागिसक्यो नि त, बाहिर यस्तो गर्मी छ, यस्तो गर्मी छ, यसलाई चाहिँ काटिदिउँ भनेर। काटेर धोएर अनि राख्नु पर्ला क्या, यसलाई काटिदिउँ भन्दा पनि। फेरि हेर्दा कस्तो कलिलो लागेको थियो, त्यति धेरै तितो नै होइन, अलिअलि तितै तितै रहेछ घरमा चाहिँ। यो छिप्पिएको भित्रभित्र रहेछ क्या अलिअलि। यो त काउली रौ चाहिँ ल्याइएन टिपेर, फेरि त्यही काममा भएछ। तपाईँलाई लाग्छ होला है मेघा दिदीको जिन्दगी कति आरामदायी छ, कति रमाइलो छ, होइन? मलाई पनि अरूको कोही कोहीको हेर्दाखेरि त्यस्तै लाग्छ कि यस्तो रमाइलो जिन्दगी, कति आरामदायी जिन्दगी। सबैलाई त्यस्तै हो भनेको कुरा बुझ्नु न, भनेपछि मेघा दिदीले भनेपछि बुझ्नु न थोरै भए नि।
सबैको जिन्दगी यस्तै हो, यस्तै हो। नलाग्ने यो चक्कुहरू जति किने नि यस्तै वाक्क लाग्छ मलाई चाहिँ। फेरि मलाई चपिङ बोर्ड भन्दा यसरी काट्न सजिलो लाग्ने कि, यसरी हातमा। खै किन जे पनि यसरी काट्छु म, टमाटर समटरहरू पनि। नलाग्ने भएछ त फेरि। यो चाहिँ मेरो कालुको खाना है, उसलाई चाहिँ कलेजो मात्रै खुवाउनु पर्छ। फेरि काँचो किन भन्नु होला, यो चाहिँ काँचो नै खुवाउनु पर्छ अरे उसलाई, काँचो अन्डा, काँचो कलेजो। त्यो नाकबाट सास फेर्न गाह्रो हुन्छ नि त उसलाई। अनि यसरी बिस्कुटहरू राख्दा खाँदैन, कहिले काहीँ मन लाग्यो भने खान्छ है बिस्कुट चाहिँ, नभए खाँदैन। खाना भए टुक्रा पारेर दिन्छु, कति हतार भएको डल्लीलाई। यसरी भोक लाग्यो मेरो बाबुलाई, मेरो छोरीलाई यसरी भोक लाग्यो। बेडभरि गएर ब्लड गरेर दिन्छौ मम्मी नभएको बेला, बेडभरि ब्लड गरिदिन्छौ होइन तिमीले? चपाउनु पनि पर्दैन, पुत्लो पुत्लो निल्यो। दिनको दिनको 150को कलेजो त उसैलाई चाहिन्छ। कसरी पुऱ्याउने हो डल्लीलाई? उपचार गर्न लग्या लगै गर्नुपर्छ। नाकबाट रगत निकाल्न पुच्कीलाई सिद्धो त होला। बेलुका खाने है। बिस्कुट खाने? खान्छौ? खान्छौ? नखाने? नखाने भए छोड्दे। खाने भने खाऊ। साथीहरू, ओ my God, के हो यस्तो? गड, के हो यस्तो? हेर्नु त। अबुई, डर लाग्यो है। ल हेर्नु, एक्कासी के हुन्छ थाहा हुन्छ त कसैलाई? राम राम राम, पुरै कालो भएर आकाश हेर्नु त, डरै लाग्दो। आयो पानी, आयो पानी, आयो पानी, आयो। कस्तो डर लाग्दो मौसम। मलाई त भूकम्पको याद आउँछ हौ यस्तो हुने बित्तिकै। मेरो कालु पनि डरले यहाँ आइसके। डल्ली। महादेवले पानी बर्साइदिनु भयो गाइज। ये महादेवले पानी बर्साइदिनु भयो साथीहरू। साथीहरू, पानी परेको कसलाई मनपर्छ होइन? मलाई चाहिँ लास्टै मनपर्छ। सो म चाहिँ पानीमा भिज्छु है। हर हर महादेव।
सफाइ गरेँ, अलिकति लुगा धुन्छु भनेर भनेको पानी परिहाल्यो। पानी परेपछि त लुगा त धुवाइ भएन, कस्तो जाडो भयो बाहिर सफा गर्दा गर्दै एकैछिन ढल्कै ढल्किँदा ढल्किँदै टाइम गएको पत्तै भएन। अब चाहिँ यहाँ थोरै भेजिटेबल सुप बनाउनु पऱ्यो, हिजोको खाना छ अनि त्यसलाई फ्राई गर्नु पर्ला। उइ मेरो फेरि स्ट्यान्ड पनि भेजिटेबल सुप है साथीहरू, यो चाहिँ मिठो त लाग्दैन तर हेल्थको लागि। जाडोमा यम्मी सुप अघि भिजेर चिसो पनि लाग्यो, रमाइलो पनि लाग्यो, डर पनि लाग्यो। एकचोटि हावाहुरी चल्दाखेरि त मेरो त आँगै जिरिङ्ग, मलाई त्यो हावाहुरी चलेकै भूकम्पको याद आउँछ अनि ला भनेर नि छोरीको पनि याद आयो होइन। अनि तातो न्यानो सुप। अब पालो भात भुट्ने। थोरै फ्राई राइस एकदमै मनपर्छ है मलाई चाहिँ, त्यसैले। सिम्पल सादा यम्मी फ्राई राइस है, जिरा, प्याज, खुर्सानी अनि मेथी हालेर फ्राई गरेको फ्राई राइस। मिठो। भुटेको भात नर्मल सादा केही नहालेर मिठो लाग्छ। अझ सुपसँग मिठो हुन्छ। फाइनली छोरी पनि स्कुलबाट आइसकिन्, मेरो राजकुमारी, राजकुमार प्यारा प्यारीहरू मेरो यहाँ। What is that, baby?
Pineapple.
Pineapple हो?
Oh.
You like pineapple?
Ah.
A.
Pineapple.
सबै त खाने होला त। खानु। छोड, छोड।
Pineapple.
यहाँ पाइनएप्पल पार्टी हुँदैछ साथीहरू। मिठो छ।
I can like
खाँदैन, बन्द गरेर हालिदिनु। यम्मी।
कति रस हो यो? रस कति हो?
100, 150 दिनु। पैसा अनुसार रस पनि छ है।
हो कि नै भन्नु त?
कस्तो मिठो पाइनएप्पल।
कस्तो मिठो पाइनएप्पल भन्नु न छोरीलाई।
आऊ न आऊ।
पैसा हाले अनुसार रसिलो मिठो रहेछ।
पानी परेर डाँडा कति सफा देख्यो
है, कस्तो सफा देखायो। मैले पानी पऱ्यो नि खिचाएको छु नि साथीहरू, हेर्नु नि अगाडि है।
केबल कार पनि देख्यो आज त। ऊ माथिको केबल कार पनि प्रष्ट, कतिवटा गुडिया सबै देख्यो।
आज है कति खाने आएको नि होला। कौवाहरू जस्तो देख्ने है मसिनो।
पाइनएप्पल।
फेरि पानी पर्न लाग्यो साथी, फेरि। लास्ट रसिलो।
यम्मी।
पैसा हाले अनुसार एकदमै रसिलो र मिठो लाग्यो। 100 150मा बेचिरहेको हुन्छ नि, 250 भन्यो होइन। अनि गिलो मिठो होला जस्तो लाग्यो, तर मिठो मिठै रहेछ। सानो सानो त्यो धेरै डाँठ पऱ्यो क्या।
ल चपाउ।
बाबा।
चपाउ अनि बाहिर फाल है यसरी है। है सानो, अमिलो छ? अमिलो?
डाँठ पऱ्यो होला।
बाबा भित्र आलु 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 आलु
आलु आलु आलु आलु खान्छौ तिमीले आलु, मान्छेलाई मनपर्छ आलु हो। ल। छोरीको माग पुरा हुँदैछ, आलु आलु भनेर नारा लगाइन भने चाहिँ अब दुईटा आलुको आलु फ्राई बन्दैछ है त। Okay okay. हस् हस् हस्। खोइ उठ्यो त्यो नुनको डब्बा।
भयो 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 डल्ली। आलु आलु
आलु आलु आलु आलु।
आलु भनेपछि हुरुक्कै हुन्छ। आलु फ्राई हुँदैछ छोरीको यहाँ। छोरी चाहिँ बाहिर के गर्दैछिन् हेर्नु है। माइसा के गरेको बाबु? के खाएको तिमीले त्यो? What is this? What is this baby? मै कसरी खाएको मोमो भुक्लुक भुक्लुक गर्दै। के हो भनिदेऊ न त एकचोटि, के खाएको भनिदेऊ न त।
म भन न छोरा।
फ्राई।
हँ?
नबोल्ने के मात्तिन्छ के बढी यो। त्यही अब टोइलेटमा मोमो लिएर जान्छ? हँ? बड छिटो हात धोएर निस्क। नखाने भए छोडिदेऊ है। तेल सोस्छ कि भनेर मम्मीले तल त्यो न्यापकिन थिएन, टिस्यु हालिदिएको। ल ल बसेर खाऊ। कस्तो भएछ हामी पनि खाऊँ। कस्तो मिठो भयो।
तिमीले नखाऊ।
आलु त उसले कसैलाई दिँदैन।
तिमीले भने नानीले देखाऊ भनेको अनि सबजनाले सेम सेम त्यहाँदेखि म तिमीलाई खान दिन्न।
प्लिज एउटा मात्रै।
नै।
अब भोलिदेखि कसले बनाइदिन्छ आलु?
खान खाऊ, सेम सेम भन्छ नि।
भन्दैन सेम सेम सरी। अब एउटा खाम सरी भनेकोमा। ल।
नाटक गर, नाटक।
केचपसँग खाने हो? यति खाने?
नाटक गर, नाटक।
केचपसँग खाने हो?
ल।
यति खाने? ल खाऊ है त।
हस्।
ल छोरीले स्कुलबाट आइन्, खाजा खाइन्, पाइनएप्पल पाइनएप्पल भनिरहेको थिएँ, पाइनएप्पल पनि खाइन्, खाजा पनि खाइन्। सो यति भन्दै आजको भ्लग्स कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। Love you, bye bye.
Love you, bye bye.